आमा र बच्चाको स्वास्थ्य, यी दुई बीच कस्तो सम्बन्ध होला? हामीले सोचेभन्दा कति गहिरो होला? आज हामी तथ्याङ्कको गहिराईमा डुबुल्की मारेर यही लुकेको तर एकदमै शक्तिशाली सम्बन्धको पर्दाफास गर्नेछौँ।
हेर्नुहोस्, यो कुनै भावनात्मक प्रश्न मात्रै होइन। आज हामीले तथ्याङ्क र अनुसन्धानको आधारमा यसको एकदमै ठोस जवाब खोज्ने प्रयास गर्नेछौँ। के साँच्चै बच्चाको भविष्यको चाबी आमाको स्वास्थ्यमा लुकेको हुन्छ त? आउनुहोस्, पत्ता लगाऊ।
ल, अब हाम्रो कथाको सुरुवात गरौँ। यो एउटा यस्तो विश्वव्यापी सङ्कटबाट सुरु हुन्छ जुन प्राय लुकेको हुन्छ। त्यो हो बाल्यकालमा हुने रक्त अल्पता, जसलाई हामी एनिमिया पनि भन्छौँ। सुन्दा सामान्य लाग्न सक्छ, तर यसको असर एकदमै गहिरो छ।
एकछिन सोच्नुहोस् त, संसारभरिका हरेक 10 जना साना नानी बाबुमध्ये 4 जना, हो 4 जना, अर्थात् 40% बालबालिका रक्त अल्पताबाट पीडित छन्। यो कुनै सानोतिनो कुरा होइन, यो त एउटा विश्वव्यापी स्वास्थ्य सङ्कट नै हो।
रक्त अल्पता भनेको शरीर कमजोर हुनु मात्रै होइन, यसले बच्चाको दिमागको विकासलाई नै असर गर्छ, उनीहरूको सिक्ने क्षमतालाई घटाइदिन्छ र अन्ततः उनीहरूको पुरै भविष्यमाथि नै प्रश्नचिन्ह खडा गरिदिन्छ।
अब अलिकति नेपालतिर ध्यान केन्द्रित गरौँ है। यहाँ पनि सरकारले थुप्रै प्रयासहरू त गरेको छ, तर अचम्मको कुरा, बालबालिकामा रक्त अल्पताको दर खासै घटेको छैन। आखिर किन यस्तो भइरहेको छ त? हो, यही प्रश्नको उत्तर खोज्न एउटा ठूलो अनुसन्धान सुरु भयो।
अनुसन्धानकर्ताहरूले नेपाल जनसाङ्ख्यिकी तथा स्वास्थ्य सर्वेक्षणको तथ्याङ्कलाई आधार बनाए। उनीहरूले सोचे, यो तथ्याङ्कको खानीभित्र पक्कै केही रहस्य लुकेको हुनुपर्छ जसले यो कहिल्यै नसकिने जस्तो देखिने समस्याको समाधानको बाटो देखाउन सक्छ।
र यो कुनै सानोतिनो अध्ययन पनि थिएन। सुरुमा 15,000 भन्दा बढी बालबालिकाको डाटा हेर्यो अनि त्यसलाई केलाउँदै छाट्दै सबैभन्दा पूर्ण र सान्दर्भिक डाटा भएका 6036 आमा बच्चा जोडीलाई अन्तिम विश्लेषणको लागि छानियो। यति गहिरो अध्ययनले नै त हो नि यसको नतिजालाई बलियो बनाउने।
अनुसन्धानकर्ताहरूले के गरे भने दशकौंको तथ्याङ्कलाई एकै ठाउँमा जम्मा गरे अनि XGBoost जस्तो एकदमै शक्तिशाली AI को प्रयोग गरे। यसलाई एक किसिमको डिजिटल जासुस सम्झिनुहोस् न, जसले हजारौं जानकारीको भिडमा लुकेर बसेको सम्बन्धलाई पनि पत्ता लगाउन सक्छ। उनीहरूको लक्ष्य एउटै थियो, सबैभन्दा महत्त्वपूर्ण जोखिमको कारण के हो त्यो पत्ता लगाउनु।
ल, अब यो अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण, भनौँ न, ब्रेकथ्रु क्षणतर्फ लागौं। नतिजा के आयो त?
अनुसन्धानकर्ताहरूको दिमागमा एउटै प्रश्न घुमिरहेको थियो। बच्चाको स्वास्थ्यलाई त कति धेरै कुराले असर गर्छ, हैन र? जस्तै परिवारको आर्थिक अवस्था, आमा बुवा कति पढेका छन्, कहाँ बस्छन्। तर यी दर्जनौं कारकहरूमध्ये त्यस्तो कुन एउटा कुरा होला जसले सबैभन्दा ठूलो प्रभाव पार्छ?
र जब उत्तर आयो, त्यो साँच्चै नै अचम्म लाग्दो थियो। तथ्याङ्कले के देखायो भने यदि आमालाई रक्त अल्पता छ भने उनको बच्चालाई पनि रक्त अल्पता हुने सम्भावना 2 गुणा भन्दा पनि बढी, ठिक 2.26 गुणाले बढ्दो रहेछ। यो एउटा यस्तो तथ्य थियो जसले अरू सबै कारकहरूलाई फिक्का बनाइदियो। अनि हो, यो कुनै संयोग मात्रै पनि थिएन। अनुसन्धानकर्ताहरूले परिवार धनी छ कि गरिब, आमाबुबा कति पढेका छन्, यस्ता अरू कुराहरूको असरलाई हटाएर पनि हेरे। तर पनि आमा र बच्चाको स्वास्थ्य बीचको यो बलियो सम्बन्ध जस्ताको तस्तै रह्यो। यसले के देखाउँछ भने यो एउटा प्रत्यक्ष जैविक सम्बन्ध हो।
त्यसो भए अब प्रश्न उठ्छ, अरू कारकहरूको तुलनामा आमाको स्वास्थ्य वास्तवमा कति महत्त्वपूर्ण छ त? आउनुहोस्, यसलाई अझै स्पष्टसँग हेरौँ।
यो कुरा बुझ्नको लागि एउटा टुलको बारेमा जान्नुपर्छ, जसको नाम हो शिपकिएप। अब यो के हो भनेर धेरै सोच्नु पर्दैन। सरल भाषामा भन्नुपर्दा यो एउटा यस्तो तरिका हो जसले मसिन लर्निङ मोडेललाई सोध्छ, सबैभन्दा प्रभावशाली कारक कुन हो। ठ्याक्कै एउटा क्रिकेट म्याचमा म्यान अफ the match को हो भनेर छुट्याए जस्तै।
र एसएच विश्लेषणको नतिजा यो चार्टमा एकदमै छर्लङ देखिन्छ। सबैभन्दा माथि हेरौँ त, बच्चाको आफ्नै उमेर सबैभन्दा महत्त्वपूर्ण कारक देखियो, जुन स्वाभाविक पनि हो। तर त्यसको ठिक तल दोस्रो नम्बरमा के छ? आमाको हिमोग्लोबिनको स्तर। हो, बच्चाको स्वास्थ्यको भविष्यवाणी गर्ने यो दोस्रो सबैभन्दा शक्तिशाली कारक हो।
यो कुरालाई एकछिन सोचौँ त।
यसको मतलब के हो भने बच्चाको स्वास्थ्यको लागि घरमा कति सम्पत्ति छ वा आमाबुबा कति पढेलेखेका छन् भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण आमाको आफ्नै शरीरभित्र के चलिरहेको छ भन्ने कुरा हुँदो रहेछ। यो एकदमै प्रत्यक्ष र तत्कालको जोखिम हो।
यो चार्टले त्यही कथालाई अझै गहिराईमा देखाउँछ। यहाँ देखिने हरेक थोप्लाले एउटा बच्चालाई जनाउँछ। हेर्नुहोस् त, रातो थोप्लाहरू, जसको मतलब आमाको हेमोग्लोबिन राम्रो छ, त्यसले बच्चालाई स्वस्थतातर्फ धकेलिरहेको छ। अनि निलो थोप्लाहरू, अर्थात् कम हेमोग्लोबिनले बच्चालाई रक्त अल्पताको जोखिमतिर धकेलिरहेको छ। यो सम्बन्ध कति स्पष्ट छ, होइन त?
ल, यति कुरा बुझिसकेपछि अब के त? यो नयाँ बुझाइले हामीलाई कतातिर डोर्याउँछ? अब हामीले के गर्नुपर्छ?
यसको मुख्य सन्देश एकदमै सिधा छ। अहिलेसम्म हामीले आमा र बच्चाको स्वास्थ्यलाई दुईवटा छुट्टा छुट्टै समस्याको रूपमा हेर्दै आएका थियौं र सायद त्यही नै हाम्रो सबैभन्दा ठूलो गल्ती थियो। जब समस्याको जड एउटै हो भने समाधान पनि त एउटै हुनुपर्यो नि, होइन र? हो, त्यही भएर अनुसन्धानकर्ताहरूले एउटा एकदमै स्पष्ट र व्यावहारिक रणनीति अघि सारेका छन्। पहिलो कदम, नियमित जाँचको बेला आमाको रक्त अल्पता परीक्षण गर्ने। दोस्रो कदम, यदि आमामा रक्त अल्पता देखियो भने तुरन्तै उनको बच्चाको पनि जाँच गर्ने। र तेस्रो कदम, त्यसपछि आमा र बच्चा दुवैलाई एउटै एकाइ मानेर घरमै पोषण सम्बन्धी सहयोग र शिक्षा दिने।
र अन्तमा यो अनुसन्धानको निष्कर्षले पनि यही कुरालाई जोड दिएको छ। त्यसैले मातृ रक्त अल्पतालाई सम्बोधन गर्नु बाल स्वास्थ्य परिणामहरू सुधार गर्ने दिशामा एक आवश्यक र आधारभूत कदम हो। सरल शब्दमा भन्नुपर्दा बच्चाको स्वास्थ्यको जग भनेकै आमाको स्वास्थ्य हो।
र आज हामी यही एउटा गहिरो प्रश्नको साथ यो चर्चालाई टुङ्ग्याउँदैछौँ। के विश्वव्यापी बाल स्वास्थ्यको वास्तविक साँचो आमा र बच्चालाई छुट्टा छुट्टै होइन, एउटै एकाइको रूपमा हेर्नु र उपचार गर्नुमा लुकेको छ त?